नमस्कार, म विमल। सबैजना आराम कुशली हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि सदा झैँ आज अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। भैँसेपाटीबाट हामीलाई दीपक केसी, आदरणीय दीपक केसी दाइले पठाइदिनु भएको छ। आजको स्पेसल एउटा स्यान्ट्रो कार पनि छ 2009 मोडलको। अरू भनेको तपाईँहरूलाई नर्मल भनौँ न हाई हाई लटको बाइक त बेस्ट हुन्छ, मैले भनि पनि रहेको हुन्छु है। अब दाइले एक्सचेन्ज पनि गराइदिनुहुन्छ र हाम्रो विमल टिभीको भनौँ न भ्युवर्सहरूलाई हेरेर जानेहरूलाई एकदम स्पेसल केयर पनि गरिरहनु भएको हुन्छ। सल्लाह सुझाव पठाइदिनु होला। तपाईँहरू कनेक्ट हुन चाहनुहुन्छ भने इन्स्टाग्राममा विमल टिभी भनेर छ, त्यहाँ आउनु होला। र दाईको नम्बर चाहिँ डिस्प्ले भइरहेको छ, भनौँ न उहाँ कल गर्नु होला। त्यसमा उहाँले अरू केही तपाईँहरूलाई डिटेल चाहियो भने उहाँले मजाले बुझाइदिनुहुन्छ। भन्दै आजको भिडियो सुरु गरौँ है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एभेन्जरको क्रुज 220 है। यो चाहिँ तपाईँको 75 लटको 2016 मोडल है। अब 35,000 किलोमिटर ऱ्यान भइसकेको छ, सिङ्गल ह्यान्ड हो यो। अब तपाईँको यसको प्राइस 1,54,000 राख्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल अलिअलि गरिदिनुहुन्छ। यो र तपाईँको स्ट्रिटमा आउँछ अर्को, यो चाहिँ तपाईँको अलोयल स्पोकमा हुन्छ है। अर्को स्ट्रिट चाहिँ तपाईँको अलोयलमा हुन्छ। यो नि ट्युबलेस बनाउन मिल्छ, तर अब यसमा एक्स्ट्रा खर्च केही लाग्छ भने अर्को स्ट्रिट एभेन्जरको स्ट्रिट 220मा चाहिँ तपाईँको अलरेडी तपाईँको अलोयल आउँछ है, त्यसमा चाहिँ केही खर्च गरिदिनु पर्दैन। फरकहरू यिनी नै हुन्। प्राइस तपाईँको अरू लगभग फिचर्सहरू सबै उस्ता उस्तै छन् है त। तपाईँको अर्को छ हामीसँग 87 लटको यामाहा कम्पनीको फेसिनो है। अब तपाईँको 2017 मोडल 87 लट भनेको तपाईँको मात्र 1,18,000 भन्नुभएको छ। 1,18,000, त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि गराइदिनुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले एकचोटि कन्फर्म गर्न एकचोटि भनौँ न दाइलाई कल गर्नुहोला। र अर्को छ हामीसँग यो 114 लटको 2019 मोडलको ओन्ली 3000 किलोमिटर कुदेको ऱ्यान भएको है। यो साइन हन्डाको साइन तपाईँको मात्र 1,90,000 भन्नुभएको छ है। 1,90,000 पनि त्यसमा पनि नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि गराइदिनुहुन्छ है। यो फाइनल प्राइस होइन, सबैमा नेगोसिएबल गराइदिनुहुन्छ। हाई हाई लटको बाइकहरू पनि एकदम बेचिरहनु भएको हुन्छ दाइले, मैले भनिरहेको हुन्छु है। एकदम दाइले पनि भन्नुहुन्छ हाई हाई लटको बाइक बेच्न म मन पराउँछु है, प्रब्लमहरू आउँदैन विमल भाइ, त्यही भएर भनौँ न कम प्रफिट भए पनि म त्यसमा कारोबार गरिरहेको हुन्छु भनिरहनु भएको छ है त दाइले, हाम्रो भनौँ न दीपक केसी दाइले। र अर्को छ ह्यान्डवेको तपाईँको 150 सिसीको है यो बाइक। अब तपाईँको लुक्स वाइज एकदमै राम्रो छ, लगभग नेपालमा आइसकेको छ यो पनि। अब कतिलाई अब मनपर्छ भने एकचोटि हेर्नु होला, मात्र 1,95,000 भन्नुभएको छ। र अर्को छ 69 लटको यो भनौँ न हन्डाको युनिकन तपाईँको 1,05,000 भन्नुभएको छ। 69 लटको लगभग त्यसमा नि नेगोसिएबल तपाईँहरूलाई गरिदिनुहुन्छ। 1,05,000 उहाँले भन्ने रेट मात्र हो, तपाईँलाई दुईवटा छ, एक एक लाखको हाराहारीमा छ है, त्यसमा नेगोसिएबल गरिदिनुहुन्छ है त। यो चाहिँ 69 लटको 2015 मोडलको बाइक हो, मैले भनिहालेँ तपाईँहरूलाई। भनौँ न हेर्नु होला के कस्तो लाग्छ, सल्लाह भनौँ न प्रतिक्रिया तपाईँहरूले हाम्रो विमल टिभीलाई पठाइदिइरहनु होला, एकदम खुसी मिल्नेछ तपाईँहरूको। भनौँ न एउटा शब्दले पनि एउटा अमूल्य हुनसक्छ हाम्रो लागि। र भिडियोहरू हालिरहेको छु। र अर्को 97 लटको तपाईँको 2018 मोडलको यामाहा भनौँ न बजाज कम्पनीको यो एभेन्जर 180 है। यो चाहिँ 12,000 किलोमिटर कुदेको छ। भनौँ न 1,90,000 प्राइस यसको, यसमा केही नेगोसिएबल हुन्छ है त। यो पनि 150 सिसीमा अलिकति कम्प्लेन, अलिकति पिकअप नपुगेको जस्तो लागेर है, जहाँसम्म मैले बुझेअनुसार तपाईँको यो 180 र 180मा परिणत भएर आएको छ। र अर्को छ हामीसँग यो 103 लटको NS 160 तपाईँको यो पनि एकदमै राम्रो छ, तपाईँको 1,95,000 मात्र भन्नुभएको छ। डबल डिस्कमा हो यो, 103को तपाईँको 2018 मोडल अन्तिमको हो है यो। अब तपाईँहरूलाई के कस्तो लाग्छ सबैले भनिदिनु होला, कमेन्टमा कमेन्ट गरिदिनु होला। भनौँ न तपाईँहरूको एउटा कमेन्टले पनि मैले भनिहालेँ अमूल्य हामीलाई मिल्न सक्छ। NS 160 है त। अहिले त यसमा हामीले एबिएसमा पनि पाउन सकिन्छ। अहिले चाहिँ तपाईँको यो डबल डिस्कमा हो है त। 103 लटको भनेको 2018 मोडल, मैले अघि पनि तपाईँहरूलाई मेन्सन गरेँ, 2018 मोडलको बाइक NS 160 भनिरहनु भएको थियो धेरैजनाले। यो चाहिँ भनौँ न ग्रे कलरमा छ, नयाँ आएको हो। अब NS 160 200कै सिब्लिङको हो, त्यही लुक्समा आएको छ। तपाईँहरूलाई के कस्तो लाग्छ है त। र अर्को छ हामीसँग सुजुकी कम्पनीको स्कुटर है, तपाईँको सुजुकी SS भन्ने हो, यो 2018 मोडलको हो। स्कुटर एकदमै राम्रो छ। अब तपाईँले कोही अब स्कुटर भनिरहनु भएको हुन्छ, सबैलाई एउटै किसिमको मात्र स्कुटरहरू मन पर्दैन, छुट्टा छुट्टै किसिमको नि मनपर्छ है। त्यही भएको कारणले गर्दा नि मैले लिएर आइरहेको हुन्छु। यसको चाहिँ 145 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल पक्कै पनि गराइदिन्छु भन्नुभएको छ है। र अर्को छ हामीसँग यो बजाज कम्पनीको यो पल्सर 220, 80 लटको तपाईँको 1,60,000 मात्र भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ। 20,000 किलोमिटर कुदिसकेको छ है त। तपाईँहरूलाई यो भनौँ न पल्सरको 220 चाहिँ रातो कालो कलरमा कतिलाई मनपर्छ है, हेरेर बसिरहनु भएको सम्पूर्ण दाजुभाइहरूलाई अब हेर्नु होला। फरक फरकको मैले भिडियोहरू ल्याइरहेको हुन्छु, तपाईँहरू सामु प्रस्तुत गरिरहेको हुन्छ है त। र अर्को छ यहाँ डियो है, भनौँ न यो 103 लटको 2018 मोडलको मैले भनिहालेँ, 1,70,000, 5,000 किलोमिटर ऱ्यान भइसकेको छ यो भनौँ न स्कुटर ओरेन्ज कलरमा छ। अब कसैले हेरिरहनु भएको छ भने यो पनि हेर्नु होला स्कुटर, एकचोटि कल गर्नु होला। एक्सचेन्ज फेसिलिटी पनि गराइदिनुहुन्छ दाइले, हाम्रो दाइले मजाले तपाईँहरूलाई है। अब एक्सचेन्ज पनि तपाईँहरूलाई फेसिलिटी छ है त। र सँगसँगै अर्को छ हामीसँग हिरो कम्पनीको 87 लटको 2017 मोडलको यो मेस्ट्रियो भन्ने हिरोको स्कुटर है, 87 लटको मात्र 1,10,000 भन्नुभएको छ। त्यसमा नि तपाईँहरूलाई पक्कै पनि अलिकति थोरैकै घटबट गराइदिनुहुन्छ। भनौँ न यो चाहिँ हिरो कम्पनीको, मैले अघि पनि तपाईँहरूलाई मेन्सन गरेँ, सबैलाई एउटै किसिमको मन पर्दैन, छुट्टा छुट्टैको। यसको बारेमा नि मैले एक दुईवटा कमेन्ट देखेको थिएँ र मैले ल्याइरहेको पनि हुन्छु, सबै किसिमको बाइकहरू ल्याइरहेको हुन्छु। तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म सबैको इच एन्ड एभ्रीको कमेन्ट पढिरहेको हुन्छ है त। र अर्को 86 लटको पल्सरको 220 छ, तपाईँको 2017 मोडल मात्र 1,85,000 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल हुन्छ है त। यी पनि ब्ल्याक कलरमा छ। अरू केही डिटेलको लागि एकचोटि हाम्रो दाइलाई कल गर्न सक्नुहुन्छ तपाईँले फ्रिली रूपमा है त। दाइले अरू मजाले डिटेल बताइदिनुहुन्छ। र अर्को 69 लटको होन्डाको युनिकर्न छ, यो पनि सेम 1 लाख भन्नुभएको छ, त्यसमा केही नेगोसिएबल हुन्छ है। 25,000 किलोमिटर ऱ्यान भइसकेको छ तपाईँहरूलाई। यो चाहिँ भनौँ न 25,000 किलोमिटर है त होन्डाको, यो चाहिँ अहिले नयाँमा नि यही सेपमा आइरहेको छ। र अर्को छ हामीसँग 111 लटको तपाईँको टिभीएसको एन्ट्रक है, 4,000 किलोमिटर ऱ्यान भएको छ, 1,95,000 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि त्यसमा हुन्छ है त नेगोसिएबल। यो चाहिँ फाइनल प्राइस होइन, त्यसमा नेगोसिएबल गराइदिनुहुन्छ। एन्ट्रक एकदम चलेको छ, सबैले मन पराइरहनु भएको छ है त। अहिले यसले चाहिँ अलिकति मार्केट लिइरहेछ। र अर्को छ हामीसँग 107 लटको 2019 मोडल, 2019 मोडलको पल्सरको 150, भनौँ न यसको चाहिँ 2 लाख रुपियाँ भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल हुन्छ। एक्सचेन्ज गर्न चाहनुहुन्छ भने तपाईँलाई एक्सचेन्ज पनि हुन्छ, मैले अघि पनि तपाईँलाई मेन्सन गरेको छु है, एक्सचेन्ज पनि मजाले हुन्छ है त। र यो चाहिँ त्यही सिङ्गल डिस्कमा हो है, अब अगाडि भनौँ न सिङ्गल डिस्क हुन्छ र डबल डिस्क पनि आएको छ। यो पछिको अर्को म देखाउने छु तपाईँहरूलाई। यो चाहिँ तपाईँको यसमा किक पनि पाउन सकिन्छ है त हामीले सिङ्गल डिस्कमा। र यसमा फरक भनेको तपाईँको सेप एउटा भइहाल्यो, स्प्लिट सिट छ यसमा, तपाईँको 2019 मोडलकै हो यो पनि, तपाईँको 2,20,000 मात्र भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल हुन्छ। यसमा बेली प्यान पनि छ त, यो भनौँ न तल यो इन्जिनको तल्लो भागमा हिलोहरू नलागोस् भनेर, च्याम्बरमा हिलो नलागोस् भनेर यो पनि दिएको छ, 2,20,000 भन्नुभएको छ। यसमा चाहिँ किक हुँदैन है त यो पल्सरको टिडीमा। र अर्को छ हामीसँग कार है, आज एकदम स्पेसल 2009 मोडल हुन्डाईको सेन्ट्रो है, सेमी अप्सनमा हुन्छ, यसमा खर्च खासै केही छैन भन्नुभएको छ, ब्ल्याक कलरमा छ, 11,50,000 अन टेबल नेगोसिएबल, तपाईँहरूलाई नेगोसिएबल गराइदिनुहुन्छ। यसमा भनौँ न फाइनल प्राइस होइन, त्यसमा अब तपाईँहरूलाई मन पराउनु गएर हेर्नु, दाइले बिस्तारै अब भनौँ न बाइकहरूकोबाट सिफ्ट गरेर कारहरूमा नि अब लाग्दै भनौँ न अपग्रेड गरिरहनु भएको हुन्छ है। अब दाइलाई कल गर्नु होला, भनौँ न 11,50,000 भन्नुभएको छ उहाँको प्राइस, त्यसमा केही नेगोसिएबल हुन्छ भन्नुभएको छ है त। र आजको भिडियोको लागि चाहिँ यति नै भयो, सबैलाई धेरै धेरै धन्यवाद छ है त। Thank you so much. सबैलाई धेरै धेरै धन्यवाद छ, यो भिडियो पनि हेरिदिनु भयो। अलिकति लेट भयो आजको भिडियो हाल्नको लागि चाहिँ, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु तपाईँहरू सामु है। अब जे जस्तो भए पनि मैले अपडेट गराइदिइरहेको छु, सल्लाह सजेसन पाइरहेको छु तपाईँहरूको। र दाइको नम्बर चाहिँ डिस्प्ले भइरहेको हुन्छ त्यहाँ भनौँ न डिस्क्रिप्सनमा अब अथवा कमेन्टहरूमा पनि मैले पिन गरेर राखिदिएको हुन्छु, कल गर्नु होला दाइलाई मजाले। भनौँ न अरू केही डिटेलको लागि मैले अघि पनि भनिहालेँ, कल गर्नु होला। भैँसेपाटी है, तपाईँहरू यातायात एकान्त कुना चोकबाट तपाईँको भैँसेपाटी प्रहरी चौकीभन्दा अलिकति लगभग तपाईँको 200 मिटर अगाडि यो न्यू नमस्ते भनौँ न एउटा यो बजाज सोरुम पनि छ, उहाँ यहीँ उहाँले डिस्प्ले गरिरहनु भएको हुन्छ है। तपाईँहरूलाई यहीँ तपाईँलाई केही प्रब्लमहरू आयो भने उहाँको मेकानिकहरू पनि हुन्छ, उहाँले सर्भिसिङहरू पनि गरेर राख्नुहुन्छ, अथवा त्यस्तो केही अब त्यो प्रब्लम पऱ्यो भने सल्भ गरेर पठाइदिनुहुन्छ। र कार पनि छ सेन्ट्रो है, हुन्डाईको सेन्ट्रो 2009 मोडलको मैले भनिहालेँ। कल गर्नु होला, विमल टिभीको भ्युवर्सहरूलाई एकदम केयर पनि गर्नुहुन्छ दाइले। भन्दै आजको भिडियो लागि चाहिँ यति नै भयो है। इन्स्टाग्रामतिर जोडिनु होला, साथी हामी बन्नुपर्छ भन्दै आजको लागि चाहिँ यति नै भयो। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला है त, ख्याल गर्नु होला। जय नेपाल, शुभरात्रि।